युपिपिएलका माननीय सभापति, बिटिआरका मुख्य कार्यवाही सदस्य, डाइनामिक लिडर आज प्रमोद बोरो ज्यूको नेतृत्वमा जुन सरकार चलेको छ, यो सरकारलाई आज आसाम सरकारले पनि स्वीकृति दिएको छ। गोर्खाहरूप्रति के गरे त भन्ने खालको पनि प्रश्न तपाईँहरूको आउँदो होला। सन अफ सोइल बोडोहरूको आन्दोलनमा हामी सहभागी थियौँ, तर बिटिसी चुक्तिमा गोर्खाहरूको लागि एउटा काहीँ केही पनि अब देख्न पाइएन। र 17 वर्षसम्म जब बिपिएफले यहाँ राजनीति चलायो, आफ्नो शासनकाल चलायो, गोर्खाहरूको लागि गो भन्ने शब्द पनि काहीँ देख्न पाइएन। तर गोर्खाप्रति भएका कामहरूलाई हामीले नेतृत्वहरूले आलुको चस्मा लाएर भएको छैन गोर्खाको काम भन्न म चाहन्न, निश्चय नै भएको छ। अनि दुर्भाग्य भन्नुपर्दछ, हामीले डिमान्ड गरे अनुसार, हामीले दाबी गरे अनुसार माननीय कृष्ण गिरी र दीपक नमस्कार छ तपाईँहरूलाई। र अब असलमा यो पिपिएलको जन्म पिसिडिआरको नाममा 15 सनमै भएको हो। 15 सनदेखि नै यो दलको जन्मलग्नदेखि नै मैले यो दलमा सेवा पुर्याएर आएको हुँ, सक्रिय रूपले सेवा पुर्याएर आएको छु। र अब सारा बिटिएडीमा हाम्रो दलले यदि गोर्खा प्रतिनिधित्व एउटा जितेर जानुपर्छ भन्ने कुरो हृदयङ्गम केन्द्रीय नेतृत्वलाई भयो भने त्यो ठाउँ हो नाग्रिजुली, त्यो एकमात्र ठाउँ नाग्रिजुली हो। अब नाग्रिजुलीमा हामी 10 देखि 12 हजारसम्म गोर्खाको भोट हाम्रा छन्। हाम्रा भोटहरू अन्यान्य जनगोष्ठीसँग मिलेको थर हुनाले ती थरहरू अन्यान्य जनगोष्ठीले अब आफ्नो जातिमा गनेर राखेको छ। जस्तै पाठकहरू भए, शर्माहरू भए, महन्तहरू भए, गिरीहरू भए। अब यी धेरै जस्तो थरहरू अन्यान्य जनगोष्ठीसँग मिल्दाखेरि ती थरीहरूलाई अन्यान्य जनगोष्ठीमा गनेकाले यिनीहरूले हाम्रो जनगोष्ठीलाई कम देखाएको छ। तर मलाई यहाँ म जन्मदेखि नै, मेरो जन्मै यहीँ हो र यहाँको जनगोष्ठी गोर्खा मात्र नभएर यहाँ बसोबासो गर्ने सबै रैथाने जनगोष्ठीसँग मेरो सुसम्पर्क छ। र हाम्रो जुन समष्टि हो त्यो समष्टिको सराउन्डिङ जुन चारै कुनाका व्यक्तिहरूसँग मेरो सम्पर्क छ, साङ्गठनिक सम्पर्क छ, राजनैतिक सम्पर्क छ र बन्धुत्वको सम्पर्क छ र उठाबसा उहाँहरूसँग मेरो निरन्तर छ र म जनगाथनी म राम्ररी जान्दछु। अब मेरो प्रार्थित्वको कुरो भन्नुहुन्छ भनेदेखि अब म दल गरेर आएको व्यक्ति एउटा हुँ, दल गरिरहेछु। युपिपिएलमा सामेल हुनुको कारण नै अब भूमिपुत्र बोडोहरूको जुन आन्दोलन हो, सन अफ सोइलको जुन माने हिस्ट्रिकल जुन आन्दोलन हो, त्यो आन्दोलनमा म आसाम गोर्खा सम्मेलनको उपसभापतिको नाताले पिपल जोइन्ट एक्सन कमिटीको गोर्खाहरूको कन्भेनर हिसाबले मैले काम गरेर आएको हुँ। र त्यो अनुसारले अब प्रार्थित्व त म माग्छु नै, तर अब मैले प्रार्थित्व मागेर हुँदैन। दलको निश्चय नै सिद्धान्त हुन्छ। हाम्रो केन्द्रीय नेतृत्वमाथि सम्पूर्ण मेरो विश्वास छ। विशेष गरी युपिपिएलका माननीय सभापति, बिटिआरका मुख्य कार्यवाही सदस्य, डाइनामिक लिडर आज प्रमोद बोरो ज्यूको नेतृत्वमा जुन सरकार चलेको छ, यो सरकारलाई आज आसाम सरकारले पनि स्वीकृति दिएको छ। शान्तिपूर्वक यो 4.5 वर्षसम्म माननीय प्रमोद बोरोले जाति धर्म वर्ण धर्म निर्विशेषै भन्छ जसलाई, त्यसरी नै उहाँले सबैलाई एउटा सद्भावमूलक एउटा राजनैतिक नेतृत्व दिन सक्नु भएको छ र उहाँप्रति मेरो प्रगाढ विश्वास छ। अब त्यसमा माननीय प्रमोद बोरोज्यूले यो 4.5 वर्षमा गोर्खाहरूप्रति के गरे त भन्ने खालको पनि प्रश्न तपाईँहरूको आउँदो होला। त्यसको म मुखानीमै अलिकति दुई शब्द नभनिकन मैले भएन। आज यहाँ बिटिसीको जुन आन्दोलन भयो, बिएलटीको जुन आन्दोलन भयो, बिएलटीको आन्दोलनमा पनि हाम्रो जातीयतावादी सङ्गठन, छात्र सङ्घ, गोर्खा सम्मेलन, भारतीय गोर्खा परिसङ्घ, साहित्य, नेपाली साहित्य, असम नेपाली साहित्य सभा सबैले हामीले त्यो बिएलटीको आन्दोलनमा पनि तन मन धन जसले जसरी सकिन्छ सन अफ सोइल बोडोहरूको आन्दोलनमा हामी सहभागी थियौँ। तर बिटिसी चुक्तिमा गोर्खाहरूको लागि एउटा काहीँ केही पनि अब देख्न पाइएन। र 17 वर्षसम्म जब बिपिएफले यहाँ राजनीति चलायो, आफ्नो शासनकाल चलायो, गोर्खाहरूको लागि।
गो भन्ने शब्द पनि काहीँ देख्न पाइएन। तर माननीय प्रमोद बोरोको नेतृत्वमा जुन शान्ति चुक्ति भयो, जुन निखिल बोडो छात्र सङ्घ र एनडिएफबी प्रोग्रेसिभको बिचमा जुन शान्ति चुक्ति भारत सरकार र आसाम सरकारसित भयो, हो त्यसैमा नि गोर्खाहरूलाई सम्मान राखेर चिराङ जस्तो ठाउँमा मध्यस्थलमा 10 कोटी रुपियाँको गोर्खा रिसर्च सेन्टर एउटा त्यो बिटिआर शान्ति चुक्तिमै आएको छ। त्यसभन्दादेखि पछाडि अब अहिलेको जुन तुलनामूलक हिसाबले म दलको मात्रै भएर मैले भनेको होइन, एउटा जातीयतावादी एउटा सेन्टिमेन्टको व्यक्ति हुँ। अन्यान्य सरकारले विगत 17 वर्षको सरकारभन्दा माननीय प्रमोद बोरोज्यूको नेतृत्वमा आज जुन चाहिँ सरकार चलेको छ, गोर्खाको हितैषी सरकार नै म भन्न चाहन्छु। आज विभिन्न ठाउँमा, आज उदालगुडी जस्तो ठाउँमा आज 1 कोटी रुपियाँको दुर्गा मल्लको जुन चाहिँ एउटा भवन सृष्टि हुन जाँदैछ। त्यसभन्दा फेरि अर्को आज माननीय शिक्षित व्यक्ति भएकाले नै सायद हाम्रा माननीय प्रमोद बोरोले बोडोफा उपेन्द्रनाथ ब्रह्मज्यूको स्मृतिमा सुपर 50 जाति धर्म वर्ण भाषा निर्विशेषे आज विभिन्न ठाउँबाट पनि त्यो सुपर 50मा हाम्रा गोर्खाहरूको छात्र छात्राहरूलाई स्थान पाएको छ। र यस्ता यस्ता कर्महरू जुन माननीय प्रमोद बोरोज्यूले गर्नुभएको छ, त्यसमा हामीले सराहनीय लिनुपर्दछ। गोर्खाप्रति भएका कामहरूलाई हामीले नेतृत्वहरूले आलुको चस्मा लाएर भएको छैन गोर्खाको काम भन्न म चाहन्न, निश्चय नै भएको छ। अब नोकरी चाकरीमा पनि उहाँले जुन प्रकारले एउटा व्यवस्था लिनुहुँदैछ, केवल एउटा जनगोष्ठीलाई मात्रै माने लक्ष्य राखेर गरेको छैन, विभिन्न ठाउँमा हामीले प्रमाण पाइसकेका छौँ। र अनागत दिनमा म भन्न चाहन्छु, फेरि पनि 5 वर्ष माननीय प्रमोद बोरोज्यूको नेतृत्वको जुन सरकार छ त्यो सरकारलाई फेरि ल्याउँदछन्। र म गौरवका साथले एउटा कुरो म भन्न चाहन्छु, हाम्रो बिचमा अगाडि भएका माननीय पार्षदहरूले काम गरेनन् म भन्न चाहन्न। समय सापेक्षमा माधव कार्की, वासुदेव उपाध्यायले जे जस्तो सक्नुहुन्थ्यो काम गरेर जानुभएको छ। तर त्यसको माने धेरै गुण बढ्ती, धेरै जस्तो धेर काम आज माधव छेत्रीज्यूको नेतृत्वमा भएर गइरहेको छ। एकजना सुदक्ष नेता, हाम्रा प्राक्तन हाम्रो जातीयतावादी नेता, आक्सुका प्राक्तन नेता, उहाँले जति पनि आज गोर्खाहरूको लागि काम गर्दै जानुभएको छ। आज उहाँ एकजना म त गौरव अनुभव गर्छु कि आज एउटा युपिपिएल जस्तो एउटा दलको एउटा जेनरल सेक्रेटरी, त्यहाँभन्दा भएन आज प्रमोद बोरो हाम्रो सिएम जस्तो एउटा डाइनामिक लिडरको पोलिटिकल माने सेक्रेटरी जस्तो ठाउँमा उहाँ अधिष्ठित हुनुहुन्छ। हामी दुर्भाग्य भन्नुपर्दछ, हामीले डिमान्ड गरे अनुसार, हामीले दाबी गरे अनुसार माननीय कृष्ण गिरी र दीपक बराल।